नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। र पालिका संवादमा हामी विभिन्न पालिकामा पुगेर त्यहाँका गतिविधिहरू र त्यहाँ के कस्ता कामहरू भइरहेका छन्, विकास निर्माणदेखि लिएर स्वास्थ्य, शिक्षा, कृषि लगायतका विभिन्न विधामा कस्तो किसिमका कामहरू भइरहेका छन्, यसको प्रत्यक्ष रूपमा जानकारी गराउने उद्देश्यका साथमा उपस्थित हुने गर्दछौँ। र आज हामी धनुषा जिल्लाको जनकनन्दिनी गाउँपालिकामा आइपुगेका छौँ। र जनकनन्दिनी गाउँपालिकामा आइसकेपछि हामीलाई एउटा अर्को खुसी लाग्दो कुरा लाग्यो कि आफ्नो उमेरको 71 वर्षको उमेरसम्ममा पनि यति सक्रिय भएर एउटा इमान्दारिताका साथमा जनताको सेवामा खटिरहेका समाजसेवीसँग भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। र यस गाउँपालिकाका अध्यक्ष अब्दुल वारिक शेख, उहाँसँग हामी कुराकानी गर्ने जमर्कोमा छौँ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जनकनन्दिनी गाउँपालिकामा हामी आइसकेपछि यो नामैले पनि हामीलाई एकदमै पवित्रताको बोध गरायो। यो जनकनन्दिनी गाउँपालिकाको बारेमा केही बताइदिनुहोस् न।
सबभन्दा पहिला हृदयबाट धन्यवाद दिन चाहन्छु कि आज मेरो लागि सौभाग्य हो गाउँपालिकाको लागि कि तपाईँहरू काठमाडौँबाट आएर हाम्रो गाउँपालिकाको तितो मिठो र विकास निर्माणदेखि सम्पूर्ण क्षेत्रको कुरा बुझ्नको लागि कष्ट उठाएर पाल्नु भएको हो। त्यसको लागि म धेरै आभारी पनि छु। तर गाउँपालिकाको विषयमा हजुरको जुन प्रश्न छ, जवाबमा म आफू पनि दुखी छु र हजुरहरूलाई पनि दुखी बनाउन चाहन्छु। कस्तो किसिमको दुखी त? हाम्रो नेपाल सरकारको समय अवधि 20 वर्षपछि स्थानीय चुनावको निर्वाचन गराउनु भयो। उदाहरणको लागि जुनसुकै परिवारमा सखा सन्तान जन्मेपछि उसको ज्ञानी बनाउन, शिक्षा दिलाउन, उपचार गर्न, लुगा फाटो दिन जुन गार्जियनको कर्तव्य हुन्छ, त्यस्तै कर्तव्य हाम्रो नेपाल सरकारको पनि थियो। तर 81 गाउँपालिकालाई चुनाव गराएर जनप्रतिनिधि त छानिदिनु भयो, तर कुन अवस्थामा गाउँपालिका नगरपालिका सञ्चालन भइरहेछ उहाँको दुःख सरकारले बुझ्न प्रयास गरेन। म त्यो कुरामा ठोकुवामा भन्न चाहन्छु। हामीलाई त अध्ययन थिएन। हामीले के सुन्यौँ भने अब चुनाव आएपछि सिंहदरबार नै गाउँ गाउँमा जान्छ। तर एउटा उखान के छ कि हात्ती देखियो हात्ती देखियो हेर्दा फुस्छ। सिंहदरबार कस्तो किसिमका गाउँमा आइयो त्यसको खोजीमा नै हाम्रो 4 वर्ष बितिसक्यो, अहिलेसम्म पाएको छैन। अर्को कुरा, गाउँपालिकाको नगरपालिकाको निर्वाचित सरकार गरिसकेपछि उसको काम कर्तव्यको कहिले पनि सर्वे गरेर हामीलाई सुझाव वा विचार वा सहयोग गर्नुभएको छैन। उदाहरणको लागि म एउटा जनकनन्दनी गाउँपालिकामा हजुरको एउटा पनि नेपाल सरकारको कर्मचारी छैन। छ पनि त दुईटा तीनवटा छ, दुईटा भनौँ न तीनवटा त गल्ती मलाई भनाइदियो। न स्वास्थ्यमा छ, न योजनामा छ, न प्राविधिकमा छ, न लेखामा छ, न प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी छ। कसरी हामी गाउँपालिका सञ्चालन गर्ने, कसको सहयोगमा गर्ने? अब नेपाल सरकारको विधानलाई पल्टाउँदाखेरि तपाईँ कर्मचारी भर्ना गर्न सक्नुहुन्न, हामीलाई अथोराइटी दिएको छैन। अर्को विकल्प के देखाएको छ त करारमा तपाईँ राख्न सक्नुहुन्छ। अब करारमा खोज्दा पनि हामीलाई अप्ठ्यारो भइरहेछ। हाम्रो जनकनन्दनी गाउँपालिका उदाहरणको लागि डोल्पा जस्तो उदाहरणमा पर्दो रहेछ। यातायातको सुविधा छैन, व्यवस्था छैन, मान्छे बाहिरको आउन गाह्रो मानिरहेछ। त्यस्तो अवस्थामा हामीले गाउँपालिकालाई सञ्चालन गरेका हौँ। भाडा किरायामा कर्मचारीलाई ल्याउने, भाडा किरायामा करारमा कर्मचारी राख्ने, अनुमोदन गर्नको लागि फेरि नेपाल सरकारको कर्मचारीको सिग्नेचरलाई ग्राहकता दिने, त्यति बेला पनि भाडा किरायामा हामीलाई कर्मचारी खोज्नुपर्छ। यस्तो अप्ठ्यारोमा हामी गुज्रिरहेका छौँ। एउटै पार्टीको त गाउँपालिका नगरपालिका त गठन भएको छैन। विभिन्न पार्टीका साथीहरू जनताबाट मत लिएर आउनु भएको छ। त्यसलाई सत्यकार स्वभावमा परिणत सबैको मन जितेर कसरी हामी गाउँपालिका सञ्चालन गर्ने, यो एउटा मेरो अनुभव र सोच बताइयो। अब त्यसमा अहिलेसम्म हाम्रो एउटा पनि माइनेटिङमा हजुरले हेर्नुहुन्छ भने बहुमत र अल्पमतको मैले माइनेटिङ अहिलेसम्म बनाएको छैन, सोच पनि राखेको छैन। सबैलाई समेटेर, सबैलाई चित्त बुझाएर, सबैलाई माया ममता गरेर म आफ्नो कार्यकाललाई बिताउँ, यो भन्दा मेरो लागि ठुलो उपलब्धिको कुरा मैले बुझेको छैन। मैले समीक्षा गर्दाखेरि वातावरण कसरी मिलाउने त अनुभव गर्दाखेरि मलाई मेरो बुझाइमा के लाग्यो भने यो सारा नाटकको एउटा नायक हुन्छ, एउटा खलनायक हुन्छ। त यो अर्थ मलाई देखाइदियो कि यो अर्थको लागि वाद विवाद हुन्छ, अर्थको लागि मारामार हुन्छ, भइरहेको पनि छ। त्यो प्रत्यक्षै हामीले देखेका छौँ। उदाहरणको लागि विदेहलाई हेर्नुहोस्, कमलालाई हेर्नुहोस्, शहीदलाई हेर्नुहोस्, कतै अध्यक्ष उपाध्यक्षको बाजाबाज छ, कतै वार्ड अध्यक्षसँग कुर्सी तोडातोड छ, कहिले तालाबन्दी हुन्छ। त मैले एउटा कुरा के सोचेँ भने यो अर्थैको लागि यो कुराहरू उपज हुन्छ भने सबलाई बजेटको रकम एकनास बाँटिदिउँ। हाम्रो विगतमा 1 करोड 61 लाखको बराबर 6वटा वार्ड अध्यक्षलाई, अध्यक्ष उपाध्यक्षलाई एक नासको बजेट बाँटेर हामी काम गरिराखेका छौँ। अब सञ्चालन हुँदाखेरि विकासको कुरा उठ्छ त मैले सबभन्दा बढी ग्राहकता बैठकमा शिक्षा, स्वास्थ्य, यातायात, बिजुली यिनीहरूलाई प्राथमिकतामा लैजाउँ है साथी भन्दा भन्दै वार्डमा बजेट वियोजन गर्दाखेरि साथीहरूले लापरवाहीले गर्दा मेरो कुरालाई बाइपास गरेर अहिलेसम्म म दुखी छु यो कुराबाट कि हाम्रो गाउँपालिकासम्म आउनलाई सहज बाटो छैन। किन छैन भने एउटा वार्डदेखि अर्को वार्डसम्म बाटो कसरी सुगम हुन्छ त्यो जोड्नुहोस् है, नपुगेको रकम मलाई जानकारी दिनुहोस् है, म व्यवस्थातिर रोल गर्छु है भन्दा भन्दै प्रत्येक गाउँमा प्रत्येक वार्डमा यातायात, शिक्षा, स्वास्थ्यको त विकास नभएको त भन्न सक्दिनँ, सक्दोसम्म प्रयासरत भएर यो कुराहरूमा विकास भएको हो। र पहिलाको अवस्था बाटोघाटो यातायातको र अहिलेको अवस्थामा धेरैको फरक छ। तर जनतालाई जसरी सुगम तरिकाले हुनु पर्यो त्यो म दिन सकेका छैन। अब अहिले पनि कर्मचारीको अभाव, फाँटमा सरकारी दरबन्दी भएको कर्मचारी नभएको हुनाले यो जनकनन्दनी गाउँपालिकाको जनप्रतिनिधिको सङ्ख्या 8वटा छ। अध्यक्ष, उपाध्यक्ष र दुईटा वार्ड नेपाली काङ्ग्रेसको ठहर देखिया छ, 4वटा वार्ड विपक्षीको देखिया छ, 3वटा मधेसी फोरम, एउटा एमाले। अब यो सबैलाई समेट्ने हिसाबबाट कसैलाई चित्त नदुखाइकन म काममा लागेको छु। मेरो अवधि 4 वर्ष केही महिना बितिसकेका छ। अब लास्टमा हामी गइरहेछौँ। कतिचोटि कर्मचारीको लागि काठमाडौँ विभागमा पनि दौडधुप गरे, कति पैसा पनि खर्च भयो। आज भोलि गरेर नेपाल सरकारले मलाई व्यवस्थित गर्न सक्नु भएको छैन। जे जति मैले गरेको छु त्यसमा सबै मैले राम्रो गरेको छु भन्न सक्दिनँ। जनताको उपेक्षालाई मैले दिन सकेका छैन। जति गरेको छु जसमा त्रुटि भएको छ त्यो त्रुटिको लागि म सधैँ जनताको अगाडि दसौँ औँला जोडेर क्षमा प्रार्थीको शब्द युज गर्छु। अब आउने दिनमा हामीले 5 वर्षको क्लास गर्दाखेरि अध्ययन के गर्यौँ त्यो अध्ययनबाट आउने भविष्यमा अब सहज तरिकाले नेपाल सरकारको सहयोग पाइयो भने गाउँपालिका नगरपालिकाले राम्रो सबै क्षेत्रमा विकास गर्छ, मेरो जनकनन्दनीले पनि गर्छ। त्यो आशा राखेर फेरि म अगाडि बढ्न सक्छु।
आफ्नो उमेर पनि 71 वर्ष जस्तो भइसक्यो, राजनीतिक यात्रा पनि 40 वर्षभन्दा बढी गरिसक्नुभयो भने अब फेरि चुनाव नजिक आउँदैछ, अब तपाईँको भूमिका के रहन्छ? अब फेरि चुनावमा भाग लिनुहुन्छ कि अब होइन, अब नयाँ पुस्तालाई म जिम्मेवारी दिन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ?
तपाईँको तीर यस्तो किसिमको प्रहार भयो, मेरो उमेरबाट यो प्रश्नलाई हजुरले नजोड्दाखेरि राम्रो हुन्थ्यो। किनभने एउटा तराईको उखान हो, दुध र बिलाइ कहिले पनि बस्नु हुँदैन। ऊ आफ्नो जीवनमा दुधलाई मिठो वस्तु सम्झेर जहिले पनि लालचको जिब्रा निकाल्दो रहेछ। त मेरो 3 पुस्तादेखि राजनीतिकमा लागेको छ, मेरो तेस्रो पुस्ता हो। तर व्यक्तिगत मेरो सोच के छ भने, एजको बिचमा कुरा उठाइदिनु भयो तपाईँ। अब म नेपाली काङ्ग्रेसको एउटा उदाहरण दिन चाहन्छु कि मेरो आदरणीय आदर्श नेता सुशील कोइरालाको पनि ठुलो उमेर थियो, गिरिजाबाबुको पनि उमेर थियो, तर राजनीतिकबाट त सन्यास लिनु भएन। रह्यो मेरो माथि आएको प्रश्नमा, त म जनताको बिचमा एकचोटि जान्छु, जनतासँग गरेको काम, नगरेको काम, बाँकी भएको कामको समीक्षा गर्छु। त्यो आधारमा म आफ्नो उम्मेदवारी तय गर्छु। सक्दोसम्म मेरो चाहना के छ भने कि अब त म 5 वर्ष जनतालाई सेवा गरेँ, म भन्दा पनि राम्रो साथीले गर्ला कि भन्ने आशावान भएर नयाँ पुस्तामा नै हस्तान्तर होस् भन्ने हाम्रो चाहना हो।
तपाईँ त धेरै अगाडिदेखि राजनीतिक पृष्ठभूमिमा हुनुहुन्छ र देशका शीर्षस्थ पदमा रहेका पूर्व राष्ट्रपतिदेखि लिएर विभिन्न व्यक्तित्वहरू तपाईँका चाहिँ बाल सखा सखी या साथीहरू नै हुनुहुन्छ भन्दाखेरि त्यो राजनीतिक घटनाक्रमलाई यसो फर्केर हेर्नु पर्दाखेरि कस्तो लाग्छ? राजनीतिक जीवन कस्तो रह्यो जस्तो लाग्छ?
अब यो प्रश्नमा म हजुरलाई कस्तो जवाब दिन्छु भने, अलि तितो लाग्यो भने म क्षमा प्रार्थी छु यो शब्दको लागि। तर कुनै कुनै मान्छेको राजनीतिकबाट तीनवटा शिक्षा मिल्छ। एउटा राजनीतिक हुन्छ सम्मानको लागि, एउटा राजनीतिकको सिँढी हुन्छ स्वार्थको लागि, एउटा राजनीतिकको सिँढी हुन्छ अर्थको लागि। त भनाइको मेरो मतलब के छ भने तपाईँलाई रोज्नुपर्छ कुन सिँढीमा गएर म चाहिँ आफ्नो दिशा खोजौँ, अर्थलाई खोजौँ कि सम्मानलाई खोजौँ कि। अहिले हाम्रो देशमा के भइरहेछ त? सम्पूर्ण कुराको व्यक्तिगत म समीक्षा गर्दाखेरि मलाई रिजल्ट के पाइरहेछ त? देशलाई एकतामा ल्याउने, पार्टीलाई एकतामा ल्याउने, देशको जनतालाई सुखी पार्ने कुनै शीर्षक नेतामा देखा परेको छैन। के देखाएको छु त? हाम्रो कुर्सी कसरी सुरक्षित रहन्छ, हाम्रो छोरा कसरी अमेरिका जान पाउँछ, म कसरी 2-4 करोड रिटायर भएपछि खान पाउँछु, यो चलखेल गरेर भर्खरै अहिले एमालेको सरकार यति कट्टरबद्ध भएर जनतालाई आश्वासन दिएर पदमा आउनु भएको थियो। खोइ त कर्तव्य र अधिकारलाई त बिर्सनु भयो। म पनि हेरिरहेको छु, त हजुरले पनि हेरिरहनु भएको छ। र अहिले शेरबहादुर देउपाको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको छ। जनताले सवाल गर्दाखेरि उपयुक्त जवाब पाइरहेको छैन, मन्त्रीमण्डल विस्तार भएको छैन, मन्त्रालयहरू सन्नाटा देखिरहेछ, काम जनताको थप भएर बसिरहेछ, त्यो अवस्थामा चलिरहेछ। त यस्तै किसिमको अवस्था छ देशको। र देशको शीर्षक नेताहरूलाई यसै कार्यक्रमबाट म सन्देश के दिन चाहन्छु भने, ए भाइ, हामी यो देशको नागरिक हौँ, हामी यो देशको सन्तान हौँ, यो देशमा सङ्कटको अवस्था नल्याउनु। पैसै धेरै ठुलो कुरो होइन, प्रधानमन्त्रीकै चेयर नै बस्नु ठुलो कुरो होइन। जनतामा आफ्नो स्वास्थ्य, आफ्नो उमरको लागि आशीर्वाद पनि लिनु धेरै कुरो ठुलो हो, मेरो आफ्नो व्यक्तिगत सोचाइमा।
असाध्यै राम्रो कुरा गर्नुभयो। अब राष्ट्रियताको सवाल गर्दाखेरि हामी धेरै सुन्ने गर्छौँ कि तराईका भूभाग त अधिकांश सिमानासँग जोडिएको छ र यो सिमाना रक्षाका कुराहरू भइरहँदाखेरि र राष्ट्रियताको सवाल उठाउँदाखेरि हामीले तराई भेगमा पनि यहाँहरू जस्ता चाहिँ सच्चा नेताहरू या नेतृत्वमा गएका, राजनीतिमा लागेका व्यक्तिहरूलाई पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ। र यो सिमानाको सम्बन्धमा जुन बारम्बार सवालहरू उठ्ने गरेको छ, यो सम्बन्धमा तपाईँ के भन्नुहुन्छ? तपाईँ त नजिकबाट निहालिरहनु भएको छ सिमानालाई।
यो सम्बन्धमा म प्रत्यक्ष प्रमाणसहित हजुरलाई के भन्न चाहन्छु भने तालाबको उदाहरण जलकर, जलकरको उदाहरण पोखरी, गाउँघरमा हामी पोखरी भन्छौँ, नाना थरीको माछा हुन्छ त्यसमा। तर मेरै वार्डमा, मेरै टोलमा मल्लाहको सङ्ख्या बढी छ। कहिलेकाहीँ मेरो पनि दरवाजामा एउटा पोखरी छ, त्यसबाट खास गरी उसलाई ठुला ठुला माछालाई समातेर निकाल्न खोज्दो रहेछ। म कहिलेकाहीँ प्रश्न गर्छु, ए भाइ यी बुहारी केला निकाली छो, यी बड्का मछली केला निकाली छो? अरे एहिमे हम जीरा देलिए 50,000 के, 1 लाख के, सबके उ खा जेतै, पोखरी खाली रहि जेतै। त्यस्तै उदाहरण हाम्रो नेपाल र भारतको प्रत्यक्ष म हेरिरहेको छु। जहिले पनि भारतले यो पहाडी हो, केही काम लाग्ने छैन, यो तराईको मान्छे चाहिँ त्यत्तिकै बेकार मान्छे हो, यसलाई कतिको अधिकार छ। जुन बेला पनि बोर्डरमा भारतीय सैनिक, भारतीय सेना हाम्रो नेपालमाथि आक्रमण र खराब दृष्टिकोणले हेरिराखेका छ। अहिले बोर्डरको कुरा गरौँ भने मैले धेरैचोटि यो कुरालाई पत्ता लगाउन खोजेँ कि यो एसएसपीको जुन जवानहरू बस्छ बोर्डर किनारामा, त हाम्रो पनि सशस्त्र क्याम्पको स्टाफहरू बस्दो रहेछ। तर एसएसपीले हाम्रो नेपालको नागरिकलाई, गण्यमान व्यक्तिलाई, नेतागणलाई, ठुला बडालाई किन वास्ता गर्दैन, किन व्यवस्था गर्छ, किन बेतमिजी प्रस्तुत हुन्छ? त मलाई के हेर्नमा आएछ भने यो संसार पोखरी भयो र ठुलो माछाले सानो माछालाई खाइदिन्छ, त्यो कुरा मेरो जवाबमा आउँछ। म कतिचोटि एसपी साहेबसँग कुरा गरेँ, सिडिओ साहेबसँग कुरा गरेँ, हजुर एसएसपीको यस्तो किसिमको वातावरण हो, निमुखा मान्छेलाई चाहिँ मानवताको व्यवहार नगरिकन दुष्टको व्यवहार गर्छ, जनावरको व्यवहार गर्छ, बेवहियाती कुटपिट गर्दो रहेछ, पैसा खाँदो रहेछ। यथावत त म सम्बन्धित निकायमा गरिराखेका छौँ। अब माथि लेभलको कुरा माथि लेभलबाट नै हुन्छ, हाम्रो जति हैसियत छ त्यति हैसियत नै हामी लेखिरहेका छौँ। अब सानो र ठुलोको जहाँसम्म कुरा उठाइदिनु भएको छ हजुरले, र मेरो उदाहरण यस्तो किसिमको आइयो भने भारतको कुरा हामी छोडिदेऊ न। अहिले प्रदेश मन्त्रालय कहाँनिर छ त? जवाबमा आउँछ जनकपुर। जनकपुरबाट हाम्रो बसाइ कति टाढा छ त? 27 किलोमिटर। त्यहाँको एक्टिभिटी मलाई थाहा हुँदैन, त्यहाँको वातावरण म बुझ्न सक्दिनँ। तराईबाट के अरे गाउँपालिकाबाट मैले केन्द्रीय सांसदलाई रिक्वेस्ट गर्छु, प्रदेशको विधायकलाई रिक्वेस्ट गर्छु, मन्त्रालयलाई रिक्वेस्ट गर्छु, हजुर यस्तो काम अलि अप्ठ्यारो हो, हाम्रो क्षमताभन्दा बाहिर देखा परिराखेको छ, यसमा सहयोग गरिदिनु पर्यो। यो हाम्रो हेमबहादुर मल्ल मकेश्वर सिंहवाला राजनीतिक अहिले पनि चलिरहेछ। माडा टोलमा दलान बनाइदिने, मुसहर टोलमा बकरीको बथानको एउटा दलान बनाइदिने, हैन? शिक्षातिर ध्यान छैन, सिँचाइतिर ध्यान छैन, यातायाततिर ध्यान छैन। मन्त्रालयमा हामी गएपछि जवाब के पाउँछौँ त? इन्डाइरेक्टमा, जसका लाठी उसका भैँस। भर्खरै अस्ति आउनु भएको थियो एउटा अर्थ मन्त्रालयको अधिकृत, मैले उहाँसँग क्वेसन गरेँ, ए बाबा यो प्रदेशको बजेट थियो 50 लाखको, कसरी निकासा भएको तपाईँको विभागबाट? हामीलाई न पत्राचार गर्नुहुन्छ, न हामीलाई अनुगमन गर्न रिपोर्ट माग्नुहुन्छ, पैसा निकासा बेलामा न हामीलाई केही जानकारी दिनुहुन्छ। अब यो त विकासको सट्टामा कार्यकर्ता पाल्ने हिसाबबाट तपाईँको बजेट गइरहेछ। नमुनाको लागि इलाका प्रहरी कार्यालय हाम्रो ठाउँमा छ, नजिकैमा छ। इन्सपेक्टर साहबको रिक्वेस्टमा अध्यक्षजी मेरो थानाबाट सुरक्षाको लागि गाडी निस्किन पाएन, मर्मत सम्भार गरिदिनु पर्यो। म आफ्नो प्रशासकीय प्रमुखलाई बोलाएँ, लेखालाई बोलाएँ, के छ त बजेटको हाम्रो अवस्था? इन्सपेक्टर साहबको यस्तो यस्तो गुनासो हो, हामीलाई नै डकैती भइरहेछ, इन्सपेक्टर साहब आइदिनु पर्यो, आउनलाई उता सगुम बनाइदिनु पर्छ, हाम्रै काम हो। बल्ल बल्ल उहाँहरूको सहमतिमा अलिकति बजेट तत्काल मर्मत सम्भारको हामी निकासा गर्यौँ। थानाबाट एक हप्तापछि जानकारी आइयो, अध्यक्षजी यो बजेट यसमा अहिले नलगाउँ, 45 लाख बजेट प्रदेशको आइसकेको छ। कहाँनिर आएको छ त? यो तपाईँको हाई स्कुलको बाटोबाट जुन जोडिएको छ त्यसमा माटो र गराइबिलको योजना आएको छ। ल इन्सपेक्टर साहब धन्यवाद, मेरो बजेट त बाँच्यो, म अर्कोतिर लगाउँछु। अब यो बजेटमा तपाईँको कति धक्का दिएर, कति धक्का दिएर अलिकति ग्राभिलको काम भयो, बर्सातले गर्दा बिगारियो। अब बिगार्ने इन्क्वायरी गर्दाखेरि ट्र्याक्टर जाँदाखेरि यति यति हिलो हिलो गर्छ, अनि थानाले ब्यारियर लगाइदियो। अब ब्यारियर लगाउनु उसको उद्देश्य के त? कम्तीमा धुपबाट जब जमिन क्लियर हुन्छ त ढाट हटाएपछि मान्छेलाई जान आउनलाई सहुलियत हुन्छ। अब फेसबुकमा मेरो पिक्चरै टाँस दिएको छ ब्यारियरमा, फेसबुकमा लेखिदिएको छ, गाउँपालिकाको अध्यक्ष भन्नुहुन्छ कौन भएका लाल है जे ढाट खोलवाएगा। 15 लाख रुपियाँ निकासा पनि भइसकेको छ। कसरी भयो बाबा? यो 1 किलोमिटरमा ग्राभिल छर्किएको छ, 15 लाखको त बजेट पैसा त निकासा नहुनु पर्ने। अब मन्त्रालयबाट विधायकहरूले उहाँकै कर्मचारीको रिपोर्टमा जसको लाठी उसको भैँस, यस्तो किसिमको हैसियत राख्ने, यस्तो किसिमको सोचाइ राख्ने कहिले पनि हाम्रो विकास हुन सफल हुन्छ त?
बाटोघाटोको कुरा गर्दाखेरि अहिले यहाँ पुरानो एउटा रेलको जुन नेपालमा जुन चर्चा छ, जनकपुर रेल जयपुर जयनगरदेखिको, यसको लिक पनि यो गाउँपालिकासँगैबाट नजिकै, पालिकाको भवन नजिकैबाट गुज्रिन्छ।
जयनगरदेखि जनकपुर
यो अहिले सुनसानै छ। धेरैको एउटा आशा पनि थियो, एउटा चाहिँ पर्यटकीय हिसाबले पनि र पौराणिक हिसाबले पनि यो कुराको महत्त्व पनि यहाँनिर धेरैले लिइराखेको छ र पछिल्लो समयमा यसको चर्चा पनि भयो। तर पनि यो सुचारू नहुँदाखेरि फेरि पनि नेपालीहरू एक किसिमको दुखी पनि भए। तपाईँ त नजदिकबाट आफ्नै ठाउँबाट पनि यो गुज्रेको कुरा भएको हुनाले यसलाई कुन रूपमा लिइराख्नु भएको छ र यो कस्तो होस् भन्ने तपाईँको चाहना छ?
अब यो प्रश्नमा म जवाब के दिन चाहन्छु हजुरलाई, यसको दोषी जनता छैन, यसको दोषी नेपाल सरकार लगायत भौतिक तथा यातायात निर्माण मन्त्रालय हो। किनभने एउटा विनोद ओझा भन्ने रेल विभागको हाकिम बस्नुहुन्छ जनकपुरमा र काठमाडौँबाट नाम अहिले म बिर्सिरहेको छु, उहाँलाई रात दिन 24 घन्टा हामी सहयोग गरेर 4 लाख 5 लाख रुपियाँमा जाने जग्गा 75,000को मुआब्जामा हामी दिएका हौँ। यो ध्रुव सत्य हो। भनाइको मेरो मतलब के छ भने 4 लाख रुपियाँ बढी भयो कि 75,000 रुपियाँ बढी भयो, 3.25 लाख कि जति आउँछ त्यसलाई लतियाएर 75,000मा जग्गा धनीले श्रमदान या सहयोग या खुसियाली सम्झेर जुन दिएको छ रेल विभागलाई, त जयनगर टु जनकपुरसम्म त सबै थोपको कुरा भइसकेको छ। भारत सरकारबाट बोगी पनि आइयो, इन्जन पनि आइयो, जग्गा जमिनको विवाद पनि सल्टियो, रेलको लिख पनि कम्प्लिट भयो। अगाडि कहाँसम्म गएको छ मलाई जानकारीमा छैन, तर सुचारू भइरहेको छैन। हामीले पत्ता लगाउँदाखेरि अब पुँजीगत लगाउने भारत सरकार हो। कुरा सुन्नमा के पाउँछु भने ए यो हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीसँग चाहिँ कुरै मिलिरहेको छैन, कहिले के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। अब सुचारू हुन्छ, सुचारू हुन्छ, कर्मचारी भर्ना हुन्छ, त्यो कुरालाई सबै ठाउँमा जानकारी गराएर अरबौँ रुपियाँ तपाईँको निवेदन दस्तुरको पैसा जम्मा भयो, न कर्मचारी भर्ना भयो न सञ्चालन भयो। एकचोटि हाम्रो रघुवीर महासेठजीसँग भेटघाटको सिलसिलामा यसै ठाउँमा मैले कुरा उठाएको थिएँ कि अरबौं खरबौंको जग्गाको मूल त्यागेर तपाईँलाई चाहिँ 75,000को कट्ठामा पैसा के अरे जग्गा उपलब्ध गराइदिएको छ, तर सञ्चालन हेर्नको लागि तराई तराईमा छ जनता, अहिलेसम्म सञ्चालन देखा पर्न आएको देख्दैन। अब तपाईँ विभागीय मन्त्री भएको नाताले के हो खास गरी यसमा कहाँसम्म रुकावट देखिएको छ, कसको त्रुटि भइरहेछ, कहाँबाट घचघचाउनु पर्ने कुरा देखा परिराखेको छ, त्यो म मन्त्रीज्यू एकचोटि बुझ्न चाहन्छु। उहाँले पनि आश्वासन दिएर जानुभयो, देखाएको छैन। अब यसको गाँठ कहाँनिर अड्क्या छ? अहिले प्रचलित कुरा के छ भने पिसी, अब कुन हाकिम महोदयलाई पिसी पुगेको छैन, कुन मन्त्रीज्यूलाई चाहिँ पिसी पगडी पुगेको छैन, त्यो कुरा सर मलाई थाहा भएन। तर अझ पनि कोट्याइरहेको छु, सोचिरहेको छु कि हाम्रो सदरमुकामसम्म पुग्नलाई के अरे यातायात छैन, कसरी हामी जाने, के गर्ने। यो महिनाको 1 गतेदेखि सञ्चालन हुन्छ, फेरि महिना बितेपछि कोट्याउँछु। अब यस्तो यस्तो समस्या छ, यो अब बिस्तारै भइरहेछ, यो आउने महिनादेखि भइरहेछ, त्यति सुनेको छु, अहिलेसम्म सञ्चालन भएको छैन। तर जयनगरदेखि जनकपुरसम्म रेलवेको सम्पूर्ण काम भन्नाले बिल्डिङ बनाउने, खानेपानीको व्यवस्था गर्ने, स्टाफ बस्ने सबै व्यवस्था भइसकेपछि गाडी किन चल्न सकेका छैन, त्यसको जवाब सर मसँग छैन।
विविध कुराकानीहरू गऱ्यौँ र यहाँले आफूले गर्नुभएका कामहरू र यहाँका समस्याहरूलाई उजागर गरिदिनु भयो। यसको लागि यहाँलाई यहाँको यो महत्त्वपूर्ण समयको लागि यहाँले हामीलाई जुन समय दिनुभयो, जुन कुराकानीहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
एउटा कुरा त म बिर्सिहालेँ सर। अहिले म गाउँपालिकाबाट काफी लगानी लगाएर शिक्षातिर बढी मेरो ध्यान आकर्षित भएको छ। विद्यार्थी, किनभने मनुष्य र जानवर, जानवरबाट मनुष्य बन्ने र मनुष्यबाट जानवरमा जाने शिक्षा विद्यालयबाट नै प्राप्त हुन्छ। त मुस्लिम धर्ममा मदरसा भन्छ, हिन्दू धर्ममा विद्यालय भन्छ। अहिले सबै विद्यालयमा पुरानो अवस्थालाई नयाँ पार्नलाई, नयाँ सिस्टममा ल्याउनलाई धेरै म लगानी र कष्ट गरिरहेको छु। र ट्र्याकमा पनि हाम्रो विद्यालयहरू आइसकेका छ। सबै विद्यालयमा कम्प्युटरको व्यवस्था, छात्रवृत्तिको समयमा व्यवस्था, शिक्षकहरूको चाहिँ समयमा तलब पाउने व्यवस्था, सीसी क्यामेराको व्यवस्था, यतिसम्म गर्दा गर्दै पनि विपक्षीको कहाँ बुद्धि भ्रष्ट भएछ म पनि बुझ्न सकेका छैन। र पत्ता लगाउँदाखेरि मलाई के समीक्षामा आउँछ त, ए एकरा पिरियडमा एना काम भ जेतै त अपना सबके पार्टीके हरास होतै रे, एकर काम अवरोध कर, हैन। अहिले जिल्लामा शिक्षा अधिकारी आउँछ है, अब गाउँपालिकालाई व्यवस्था गरेर हेडमास्टरको चलखेल गर्ने, पैसाको बार्गेनिङ गर्ने, जसले जति डाक लिलाममा साकारियो उति लिने, हेराफेरी गर्ने। नाउँको लागि के सुन्दछु त, ए जिल्ला शिक्षा कार्यालयमा अब केही अधिकार छैन, सबै गाउँपालिकामा आइसक्यो, अनि चलखेल जिल्लाबाट भइहाल्छ। यस्तो पनि हामीले हेरिराखेका छौँ। हाम्रो हाई स्कुल जनकनन्दनीमा एउटै हाई स्कुल छ। अब त्यो हाई स्कुलमा हेडमास्टरको पदको लागि विवाद भयो, बल्ल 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 त्यसलाई सुल्झाएर विद्यालयलाई ट्र्याकमा ल्याएर अलिकति रिलिफ पाएँ। फेरि एक हप्ता अगाडि के सुनेको छु त, ए अर्को हेडमास्टर 4 लाख रुपियाँ पक्रिदिएर अधिकारीसँग चिठी लिएर आउँदैछ है। सुनेपछि अधिकारीलाई फोन कन्ट्याक्ट गरेँ, के हो यस्तो, हामीलाई त केही जानकारी छैन, तपाईँलाई अर्कै हेडमास्टर पठाउनु पर्ने अवस्था छ भने तपाईँ मलाई चिठी लेख्नुहोस्, खुल्ला विज्ञापन गरिदिनुहोस्, फ्रेस मान्छेलाई दिइदिनुहोस्। कम्पिटिसनमा मुद्दामा गएको विवादित व्यक्तिहरूलाई कहिले उसलाई हटाउने उसलाई राख्ने, कहिले उसलाई हटाउने यसलाई राख्ने, यो खेल अधिकारी सर तपाईँको राम्रो देख्न आएन। यसो अवस्था छ।
असाध्यै खुसी लाग्यो। विभिन्न चुनौतीहरूलाई सामना गरेर पनि आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ। यो उमेरमा पनि यो जोस जाँगरका साथमा अगाडि बढ्नु भएको छ। अझै पनि आफ्नो जीवन रहुन्जेलसम्म यसरी नै समाजसेवामा लागिरहनुहुनेछ भन्ने हामी अपेक्षा राख्छौँ र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, बहुत बहुत धन्यवाद।
कार्यक्रम पालिका संवादमा यहाँले हेरिहाल्नुभयो। आज विशेष गरी हामीले धनुषा जिल्लाको जनकनन्दिनी गाउँपालिकाका अध्यक्ष अब्दुल वारिक शेखसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले आफ्नो यात्रामा, आफ्नो राजनीतिक यात्रामा भोगेका विभिन्न कुराहरूलाई राख्नुभयो र राजनीति उहाँको रगत रगतमा रहेको छ र समाजसेवा उहाँको रगत रगतमा रहेको छ, जसले गर्दाखेरि उहाँले आफ्नो ठाउँको विकासको निम्ति जस्तोसुकै चुनौतीलाई सामना गरेर पनि अगाडि बढाउने कोसिस गर्नुभएको कुराहरू बताउनुभयो। यो सबै कुराहरू सम्बन्धित निकायमा पनि पुग्नेछ र उहाँहरूलाई अझ काम गर्न सहज वातावरण बन्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र यही नै कुराकानीका साथमा आजको पालिका संवादबाट म पनि बिदा हुन चाहन्छु र आगामी दिनमा फेरि पनि अन्य व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस्त, नमस्ते।